जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि पनि भजन सङ्ग्रह अध्यायको वाचन गर्ने क्रममा भजन सङ्ग्रह 9 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ परमेश्वरको धार्मिक न्याय। हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। तपाईँका सबै आश्चर्य कर्महरूको म वर्णन गर्नेछु। म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च परमप्रभु, तपाईँको नाउँ म स्तुति गाउनेछु। मेरा शत्रुहरू पिठ फर्काएर भाग्नेछन्, किनकि तिनीहरू तपाईँको सामुन्ने ठक्कर खाएर नष्ट हुनेछन्। किनकि तपाईँले मेरो अधिकार र मामिलाको रक्षा गर्नुभएको छ। सिंहासनमा विराजमान हुनुभई तपाईँले निष्पक्ष न्याय गर्नुभएको छ। जातिहरूलाई तपाईँले हप्काउनु भएको छ र दुष्टहरूलाई नष्ट पार्नुभएको छ। तपाईँले तिनीहरूको नाउँ सधैँको निम्ति मेटाइदिनु भएको छ। शत्रुहरूमाथि अनन्त विनाश छाएको छ। तिनीहरूका सहरहरू तपाईँले उखेल्नु भएको छ। तिनीहरूको नाम निशानै मेटिएको छ। परमप्रभुले सदाकालको निम्ति राज्य गर्नुहुन्छ। उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नु भएको छ र उहाँले धार्मिकतासित संसारको न्याय गर्नुहुनेछ। उहाँले निष्पक्षसित मानिसहरूमाथि शासन गर्नुहुन्छ। थिचोमिचोमा परेकाहरूको निम्ति परमप्रभु किल्ला हुनुहुन्छ। कष्टको समयमा एउटा शरण स्थान हुनुहुन्छ। तपाईँको नाउँ जान्नेहरू जातिहरूले आफ्नो भरोसा तपाईँमा राख्दछन्, किनकि हे परमप्रभु, तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। सिंहासनमा विराजमान हुनुहुने परमप्रभुको स्तुति गाओ। मानिसहरूको बीचमा उहाँको कामको घोषणा गर, किनकि रगतको बदला लिनुहुनेले सम्झना गर्नुहुन्छ। सङ्कटमा परेकाहरूको पुकारालाई उहाँले बेवास्ता गर्नुहुन्न। हे परमप्रभु, म माथि अनुग्रह गर्नुहोस्। मलाई घृणा गर्नेहरूबाट मैले कस्तो कष्ट भोगिरहेको छ। तपाईँले नै मलाई मृत्युको मुखबाट छुटाउनुहोस्। सियोनके छोरीका ढोकाहरूमा म तपाईँको सबै प्रशंसाको घोषणा गर्न सकौँ। म त्यहाँ तपाईँले गर्नुभएका उद्धारमा रमाउन सकौँ। जाति जातिहरू आफूले खनेको खाल्डोमा आफै जागिएका छन्। तिनीहरूले लुकाएर फैलाएको जाल तिनीहरू आफै परेका छन्। परमप्रभु त उहाँकै न्यायद्वारा चिन्नुहुन्छ। दुष्टहरू चाहिँ आफ्नै हातका कामको जालमा फँसेका छन्। दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन्। हे सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छन्, तर दरिद्रहरूलाई सधैँ बिर्सैने छैनन्। पीडितहरूको आशा कहिल्यै चकनाचुर पारिने छैनन्। हे परमप्रभु, उठ्नुहोस्, मानिस विजय हुन नपाओस्। जाति जातिहरूको न्याय तपाईँकै सामुन्ने होस्। हे परमप्रभु, तिनीहरूलाई भयभीत तुल्याउनुहोस्। तिनीहरू त मानिस मात्रै हुन् भनी जाति जातिले थाहा पाउन्। आमेन। जय मसीह।